नमस्कार।
नमस्कार।
पथिक फाउन्डेसनको वेबसाइट मैले गुगल गरेर हेर्दा र विभिन्न यसका युट्युब च्यानलहरू र फेसबुक पेजहरूमा हेर्दाखेरि मैले के थाहा पाएँ भने पथिक फाउन्डेसन भनेर कतैतिर आश्रम भनेर पनि लेखिएको छ र कतै Pathik Foundation a Dream of Multiversity भनेर पनि लेखिएको छ। अब यो ड्रिम अफ मल्टिभर्सिटी भन्दाखेरि यो पथिक फाउन्डेसन मल्टिभर्सिटीको रूपमा कसरी विकसित हुँदैछ र यसको कुन कुन आयामहरूमा काम हुँदैछ त्यसको बारेमा जान्न मन लागेर हजुरलाई मैले प्रश्न सोध्दैछु। केही प्रकाश पारिदिनुहुन्छ कि यसको बारेमा?
धन्यवाद। यो जहाँ पनि जस्तो भनौँ न, पहिले पहिले यो नेपाल भारतको इतिहासमा गुरुकुलहरूलाई आश्रमको रूपमा पनि परिचय दिने गरिन्छ, होइन? र यो आश्रम वास्तवमा भने धेरै लामो समयदेखि, इतिहास पौराणिक समयदेखि नै आश्रम शब्द प्रयोगमा आइरहेको छ। र यो गुरुकुललाई त्यति बेला आश्रमको रूपमा पनि परिचय दिइन्थ्यो, किनकि त्यहाँ आश्रय पनि लिइन्थ्यो, साधकहरू आश्रय लिने, बस्ने, त्यहीँ साधना गर्ने भयो हुनाले एउटा परिचय चाहिँ सुरुदेखि नै बनेको परिचयलाई यहाँ पनि हामीले पथिक फाउन्डेसनमा पथिक फाउन्डेसन एउटा यस्तो आश्रम हो भन्ने तरिकाले पनि परिचय दिएको छ। तर अहिले विविध समयमा कस्तो भन्दाखेरि आश्रमको परिचय एउटा त वृद्धाश्रमको रूपमा अथवा कुनै तरिकाले अनुत्पादक मान्छेहरूको एउटा भिड हुने हो कि भन्ने तरिकाले पनि कहिलेकाहीँ त्यस्तो परिचय पनि गइरहेको छ। तर वास्तवमा त्यसरी बुझिन जरुरी छैन। पथिक फाउन्डेसन त्यसैले हामीले अहिले नयाँ परिचय हाम्रो आचार्यको भिजनको आधारमा के भनिरहेछौँ त भन्दाखेरि यो सृजनशील ठाउँ हो, यो ज्ञानको उत्पादन हुने ठाउँ हो। सो उत्पादनशीलता र सृजनशीलतालाई यसले खुब जोड दिन्छ, होइन? र अनुत्पादक ढङ्गले मान्छे जुन अध्यात्ममा पनि अथवा ध्यानमा पनि कहिलेकाहीँ लाग्ने गरेको पाइएको छ, त्यस्तो खालको अनुत्पादनशीलतालाई यसले नेगेसन गरेर अगाडि बढिरहेको छ। र आचार्य पथिक जो हुनुहुन्छ उहाँले अहिले सन्यासको आयाममा पनि कर्म सन्यासको आयामलाई अगाडि बढाउनु भएको छ। र Dream of Pathik, sorry, Dream of Multiversity भनेर उहाँले जुन शब्द दिनुभएको छ, उहाँले भन्ने गर्नुहुन्छ कि मैले जो बोलिरहेको छु, हामीले थाहा पाइरहेका छौँ, कोही पनि सम्बुद्ध रहस्यदर्शीहरू समयभन्दा धेरै अगाडिकै स्टेपमा बोल्नुहुन्छ, होइन? जति पनि भिजनरीहरू हुनुहुन्छ धेरै लामो समयदेखिको मनुष्यको समस्यालाई एड्रेस गर्ने तरिकाले भन्नुहुन्छ। र उहाँले भन्नुहुन्छ कि जुन समुदायवाद छ, होइन, आचार्यश्रीको जुन भिजनहरू छ, यी भिजनहरू यो 21औँ शताब्दीको मान्छेले पनि अझै बुझ्न नसक्ने र एडप्ट गर्न नसक्ने खालका कतिपय कुराहरू छन्। र कतिपय अहिले 22औँ शताब्दीको मान्छेलाई म बोल्दैछु भन्नुहुन्छ। त्यस अर्थमा के भयो त भन्दाखेरि नि एउटा सम्बुद्ध रहस्यदर्शीले देखेको एउटा स्वप्न, होइन, कि कहाँसम्म त मान्छे जान सक्छ त, होइन? सो अहिले जसरी उहाँले एउटा समुदायवादको कन्सेप्ट दिनुभएको छ, अवधारणा, त्यसमा उहाँले के भन्नुहुन्छ त भन्दाखेरि कि वास्तवमा व्यक्ति मान्छे अहिलेको मनुष्यलाई, होइन, निजी परिवारको रूपमा पनि बाँच्न गाह्रो छ, होइन? किनकि मान्छे खण्डित हुँदै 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 गइरहेको छ र सोलो फ्यामिलीमा गइरहेको छ। पुरानो जुन पारिवारिक प्रणाली छ कि त्यसमा चाहिँ जोइन्ट फ्यामिली, संयुक्त फ्यामिलीको रूपमा बस्ने गरेका थियौँ, त्यो पनि टुक्रिँदै गएको अवस्था छ। परिवारमा प्रेम स्थापित गर्न गाह्रो भइरहेको छ, होइन? र उत्पादकत्व त्यो कम भएर, होइन, विभिन्न खालका सामाजिक सङ्कटहरू, मनोवैज्ञानिक सङ्कटहरू अहिले परिवारको प्रणालीमा पनि कायम भइरहेको छ। यस्तो अवस्थामा अब उहाँले के भन्नुभएको छ भने कि अबको व्यक्तिको लागि, होइन, आध्यात्मिक कम्युन, होइन, आध्यात्मिक कम्युनले मात्रै यस्तो एउटा चिजलाई स्थापना गर्न सक्छ। मरिसकेको जुन प्रेमको जुन सम्बन्ध छ त्यसलाई स्थापित गर्नको लागि यस्तो खालको समुदायवाद, यस्तो खालको महाकुलको आवश्यकता छ। त्यसैले उहाँले के भन्नुहुन्छ भने तर यो मान्छेले, जनताले अहिले यो स्थितिलाई बुझ्न सकिरहेको छैन, होइन? नितान्त पुँजीगत ढङ्गले पनि मान्छे बाँच्न सक्ने स्थिति छैन, होइन? र कम्युनिस्टले पहिला सोचेको जस्तो समाजवादी समाज शैलीबाट पनि त्यसरी क्लासलेस सोसाइटीको पनि हामी कल्पना गर्न सक्दैनौँ। यो बिचको एउटा अवधारणा जसलाई अध्यात्मको बेसलाइनमा बसेर काम गर्न सकिने तरिकाले उहाँले सोच्नु भएको छ। तर त्यसको लागि मान्छे अझै तयार नभइसकेको हुनाले उहाँले के भन्नुभयो भने तुरुन्तै मेटेरियलाइज गर्नको लागि यस्तो खालको चेतनशील ग्रुप भयो भने यो जुन स्वप्न छ यो स्वप्न पुरा हुन सक्छ। त्यसैले उहाँले बहुआयामिक ढङ्गले विकसित गर्नलाई, मनुष्यलाई पछाडिसम्मको लागि एउटा दिशा दिनुको लागि एउटा सम्बुद्धले सोचेको अथवा कल्पना गरेको अथवा देखेको स्वप्नको रूपमा उहाँले यसलाई भिजुअलाइज गराउनु भएको छ। र निश्चित रूपमा हामीले जब स्वप्न देख्छौँ, होइन, अच्छा सपना देखिसकेपछि बिस्तारै बिस्तारै त्यो मेटेरियलाइज हुन्छ। सो हामी त्यसलाई मेटेरियलाइज गर्ने, त्यसलाई जमिनमा ल्याउने प्रयासमा पथिक फाउन्डेसन छ। एउटा सम्बुद्धले देखेको ड्रिम अफ मल्टिभर्सिटीलाई हामीले कसरी कार्यान्वयनमा ल्याउने र जमिनमा स्थापित गर्ने हिसाबमा पथिक फाउन्डेसनका साधकहरू, होइन, यसका आचार्यहरू, यसको व्यवस्थापन बिस्तारै त्यो दिशामा लाग्दैछ र त्यो सम्बुद्ध रसदर्शीको स्वप्नलाई बुझ्ने प्रयासमा पनि छ। धन्यवाद।
धन्यवाद हजुरलाई।